यो लाइभदेखि त्यही भएर उजुरीको लागि आएको हुँ, आन्दोलनको घाइते हो यहाँ भिडियो।
कसरी कहाँ पर्नु भएको अलिकति?
म पहिला 23 गतेको दिन पठाउमा वीर हस्पिटल जाँदै थिएँ, पठाउको लागि गोली हान्यो। अनि 24 गते रक्तदान गर्न आएको बेलामा यही भिडियो छ, रामधुलाई गरेर टाउकोमा 4 टाका लाग्यो। अहिले पनि फिजियोथेरापीमा आइरहेको छौँ र यो हातमा यसरी पल्टेको कारणले यहाँ पनि लाग्यो, खुट्टामा पनि लाग्यो। अब यिनीहरूलाई कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो। होइन भने हामी पनि बन्दुक उठाउँछौँ सन्चो भयो भने। त्यसपछि यस्तो हो देश भने म पनि बाँकी राख्दैन। म माथि यहाँ हेर्नु भिडियो छ, मैले माथि त्यो क्याम्प राखेको थियो, क्याम्पमा दिनलाई आएको हुँ।
कुन हस्पिटलमा आउनुभयो?
क्याम्पमा दिन आउने बेलामा बाटामा हिर्कायो। हजुर, अहिले यहाँ उजुरी दिनलाई खड्ग प्रसाद ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सिडिओ के रिजाल के रे के हुन्छ छवि रिजाल, अनि अहिलेको आइजिबी के रे, आइजिबी के रे थापुङजी र त्यहाँ डिएसपी साहब।
अहिले चाहिँ यहाँ
होइन, अधिकारी राम्रो मान्छे हुन्, विश्व अधिकारी नराम्रो होइनन्। उहाँले नहानु भन्दा भन्दा हानेको हो पुलिसहरूले। मलाई याद, हान्नु हुँदैन, नेपाली जनता हुन्, हान्नु हुँदैन भनेको हो। त्यति गर्दा पनि हामी पनि ब्रह्माण्डमै छ, एउटा हतियार खरिद गरेर हामीलाई पनि त्यो अधिकार होस्, राज्यबाट लिखित होस्, हामी यिनीहरू जस्तो अराजक होइनौँ। र हामीले पनि केपी ओलीलाई, रमेश लेखकलाई, सिडिओलाई, आइजिबीलाई हान्ने अधिकार प्राप्त होस्, कानुनमै व्यवस्था होस्। त्यस्ता कुपात्र पनि बैतडीले जन्मायो। दशरथ छन्, लोकेन्द्र बहादुर छन्, भानबहादुर छन्, रणबहादुर छन्, जयसिंह मेहता, लक्ष्मण सिंह भण्डारी, डम्बर बहादुर बम गणेश दत्त लेखक पनि जन्माउने जिल्लामा त्यस्ता कुपात्र पनि जन्मायो। के गर्नु अब, जन्मायो त के गर्नु अब, जन्मेले त्यस्तो होला भनेर सोचेका थिएन। मैले भने यी बच्चाहरूलाई नमार, बर्मालाई मार भनेको यहाँ भिडियो पनि छ। मैले यी बच्चाहरूलाई विद्यालयको झोला भिरेर आएका छन्। म त 50 वर्ष भइसकेँ नि, के गर्यो उनीहरूले ती बच्चाहरू? त्यही भएर आन्दोलनमै आएको हो, त्यसपछि आन्दोलनमा।